सुर्खेत, बाँके, बर्दिया र दाङमा बाढी पहिरोबाट विभिन्न समयमा विस्थापित भएकाहरू करिब 3 वर्ष पुग्दा समेत पुनर्स्थापित हुन सकेका छैनन्। पुनर्स्थापित नभएपछि सुर्खेतका बाढी पीडितको दैनिकी कष्टकर बन्दै गएको छ। पाल टाँगेर बसेका पीडितलाई बढ्दो जाडोसँगै चिसोले सताउन थालेको छ। सरकारले पुनर्स्थापनाका लागि 50,000 रुपैयाँ दिए पनि त्यति रकमले पुनर्वास गर्न नसकिने भन्दै अधिकांश विस्थापितले रकम बुझ्न मानेका छैनन्। महिला प्रशिक्षण केन्द्र लगायत सुर्खेतका विभिन्न अस्थायी शिविरमा बस्दै आएका झण्डै 200 परिवार सरकारले दिएको राहत रकम लिएर शिविर छाडिसकेका छन्। पुनर्स्थापना बापत पाएको राहत रकमले घर जग्गा किन्न नपुगेपछि धेरैजसो विस्थापित शिविरमा बस्न बाध्य भएका छन्। चिसोको कारण शिविरमा बस्ने केटाकेटी र वृद्ध वृद्धालाई धेरै समस्या परेको प्रभावितहरूको गुनासो छ।
सुकुम्बासी हो भनेर हामीले पुनर्वास मागेनौँ। अब पुनर्वासको सुकुम्बासीमा हालेपछि हामीले हाम्रो क्षतिपूर्ति माग्छौँ। हाम्रो खोलाले बगाएको क्षतिपूर्ति र साथसाथै हामीलाई पुनर्वास पनि चाहियो।
घर च्यातिएर यस्तो लरबिर भयो। अब यस्तो घरमा के गरी बस्ने बर्खामा? अब यो यसरी गममा लाउँदा त मान्छेको डर लाग्थ्यो, अहिले झन् यो उदाङ्गै छ। यस्तो पाल च्यातेर यस्तो लरबिर भयो, यस्तोमा के गरी बस्ने?
त्रिपालको बास छोडेर कतिपय पीडितहरू सामान्य टहरा तथा कोठा भाडामा लिएर बसोबास गर्न थालेको भए पनि उनीहरूले जाडोलाई थेक्न सक्ने बसोबासको प्रबन्ध गर्न सकेका छैनन्। बाढी पीडितको पुनर्वासका लागि सरकारले जग्गा नभएकालाई प्रति परिवार 50,000 र घर निर्माणका लागि 3 किस्तामा 75,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको थियो। तर जिल्ला प्रशासनले सरकारी विकास तथा भवन निर्माण विभागसँगको समन्वयमा विस्थापितका लागि घर जग्गा खरिद सम्बन्धी प्रक्रिया थाले पनि बजेट अभावले काम रोकिएको छ। केहीले राहत पाए पनि धेरैले पाउन नसकेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
ती पीडित व्यक्तिहरूको पुनर्वासको काम सबैको सम्पन्न भइसकेको अवस्था छैन र टोटल 1021 परिवारको पुनर्वासको प्रक्रिया चाहिँ अघि बढिसकेको छ।
तर विस्थापितहरू भने आफूहरूले पाएको राहत रकम कम भएको महसुस गरी अझै पनि विस्थापित सेल्टरमा बस्दै आएका छन्। विस्थापित सेल्टरमा दिनहुँ पुग्ने संघ संस्थाहरू आजभोलि जान छाडेपछि बालबालिका, वृद्ध र सुत्केरीहरूको समस्या बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिल बहादुर खत्रीको रिपोर्ट।